गणतन्त्र र धर्मनिरपेक्षतालाई रक्षा गरौँ, संघीयतालाई खारेज गरौँ भन्ने मूल नाराको साथ आज प्रदेशव्यापी रूपमै हुन गइरहेको विशाल सभाका अध्यक्ष महोदय, मञ्चमा आसीन आदरणीय अतिथिवर्गीयहरू र आजको यस सभालाई सफल पार्नको निम्ति विभिन्न ठाउँबाट आफ्नो महत्त्वपूर्ण समय प्रदान गर्दै प्रतिकूल परिस्थितिलाई पनि चिर्दै आफूले धैर्य धारण गर्दै यो सभालाई सफल पार्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक अभिवादन गर्न चाहे। धेरै लामो लडाईँ नेपाली जनताले लडे, करिब 7 दशक लामो लडाईँ लडेर नेपाली जनताले संविधान निर्माण, नेपाली जनताकै सन्तति जनताले रोजेर पठाएको प्रतिनिधिले संविधान निर्माण गरोस् भनेर धेरै लामो लडाईँ लड्दा लड्दै पहिलो संविधान सभाले त्यो घोषणा गर्न नसक्दाखेरि धेरै चोट बोकेका नेपाली जनताले हिम्मत हारेनन्। फेरि हिम्मत बोकेर फेरि दोस्रो संविधान सभाबाट संविधान घोषणा गर्न सफल भए। यो नेपाली जनताको एउटा लडाईँको जित थियो, लामो लडाईँको एउटा जित थियो, एउटा खुर्किला पार गरेको अवस्था थियो, जसले गणतन्त्र, धर्मनिरपेक्षता, त्यो सँगसँगै समावेशी उत्पीडित महिलाहरूका थुप्रै मागहरूलाई पनि सम्बोधन गर्दै समानुपातिक समावेशीका साथसाथै विभिन्न विभिन्न तह र तबकामा पनि निर्वाचित हुन पर्दाखेरि त्यहाँ फरक लिङ्गका व्यक्तिहरूलाई मुख्य पोस्टमा राख्नुपर्छ भनेर जुन माग राखियो, जसलाई सम्बोधन गर्यो संविधानले। नेपालको मूल ऐन संविधानले सम्बोधन गर्यो, त्यो महत्त्वपूर्ण अंशहरू हुन् जसलाई नेपाली जनताले धेरै लडाईँ लडेर स्थापित गरेको कुरा पनि हो। तर आज हामीले देखिरहेका छौँ, यति लामो लडाईँ लडेर नेपाली जनताले ल्याएको गणतन्त्र फेरि पनि धरापमा पर्ने स्थिति आइरहेको छ। हामीले यो लडाईँ लड्दै गर्दाखेरि जनतालाई सचेत गराउँदै राष्ट्रिय जनमोर्चाले बारम्बार के खबरदारी गरेको छ भने हामीले ल्याएको अधिकारलाई संस्थागत गर्दै अरू मागको निम्ति लडाईँ लड्दै जानुपर्ने यो आवश्यकता हो। तर आज नेपाली जनताले ल्याएको गणतन्त्रमाथि हस्तक्षेप कसरी भइरहेको छ भने आज हिन्दू धर्मको नाममा। वास्तवमा धर्मनिरपेक्षता भनेको के हो? धर्मनिरपेक्षता भनेको कुनै पनि देश त्यो धर्मप्रति तटस्थ हुनु हो, हरेक धर्मलाई समान रूपले हेर्नु हो, निष्पक्ष किसिमले हरेक धर्मप्रतिको दृष्टिकोण बनाउनु हो। धर्मनिरपेक्षता छिमेकी मुलुक भारतमा पनि छ। धर्मनिरपेक्षताले हिन्दू धर्मलाई कुनै फरक पार्दैन। हाम्रो देशमा हो, नेपालमा बहुसंख्यक धर्म हिन्दू धर्म अवलम्बीहरू छन्, तर त्यो हिन्दू धर्मलाई धर्मनिरपेक्षताले कहीँ पनि केही घाटा लगाउँदैन। तर आज धर्मनिरपेक्षताको नाममा छतमबेसी किसिमले यसलाई हिन्दू राज्यको नामबाट, हिन्दू राष्ट्रको नामबाट यहाँ राजतन्त्रलाई स्थापित गर्नको निम्ति भएको खेल हो यो। यसको बाहिरी रूप हो हिन्दू धर्मको नामबाट स्थापित गर्नलाई यो खेल ल्याइएको हो। त्यसैले विरोधको आवाज उठाइएको धर्मनिरपेक्षतामा छ, तर त्यो होइन। धर्मनिरपेक्षताले केही फरक पार्दैन, तर फरक कहाँनिर पार्छ भने हिन्दू धर्मको नामबाट फेरि राजतन्त्रलाई स्थापित गर्नको निम्ति यो खेल खेलिरहेको छ। त्यसैले आदरणीय न्यायप्रेमी जनसमुदायहरू, यहाँहरूलाई राष्ट्रिय जनमोर्चाले यो मानेमा खबरदारी गर्न चाहन्छ। नेपाली जनताले सिन्दुर पुछेर, कोख रित्ताएर, यहाँ धेरै धेरै घाइते भएर आज धेरै लामो लडाईँ लडेर रगतसँग साटेर ल्याएको गणतन्त्र हो। त्यसैले यो माथि धराप पार्न आउँदाखेरि यसको विरुद्धमा धावा बोल्नुपर्छ। त्यसैले हरेक ठाउँबाट आएको यो प्रकारको आक्रमणलाई धावा बोल्नको निम्ति आह्वान गर्न गणतन्त्रको संरक्षण नेपाली जनताले गर्न सक्छ भन्ने त्यही नेपाली जनताको रहेर आज सचेत गराउनलाई यो कार्यक्रम हामीले आयोजना गरेका हौँ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामीले भन्दै आएका छौँ राष्ट्रियता धेरै जटिल अवस्थामा छ भनेर। हो, आज राष्ट्रियता यो मानेमा पनि जटिल अवस्थामा छ। राष्ट्रको मुटु भनेको नागरिकता, नागरिकता विधेयक नै यस्तो प्रकारले यति खुकुलो, यति फितलो किसिमले ल्याइएको छ। नागरिकता प्रदान गर्ने हरेक देशले आफ्नो देशको वस्तुगत स्थिति, सीमाना, जनसङ्ख्या आदि त्योसँग रहेका धेरै चिजहरूलाई चौतर्फी अध्ययन गरेर त्यसको आधारमा कुन प्रकारको नागरिकता दिने, कति नागरिकता कुन प्रकारको दिने, त्यसमा पनि वंशजको नागरिकता कस्तो व्यक्तिलाई दिने, अङ्गीकृत नागरिकता कस्तो व्यक्तिलाई दिने, त्यो देशले आफूले आफ्नो सोचबुझमा त्यो नागरिकता दिने प्रचलन हुन्छ। त्यो हरेक देशको आफ्नो प्रकारको हुन्छ, किनभने हरेक देशको भौगोलिक अवस्था, सीमानाको अवस्था, त्यहाँको जनसङ्ख्याको अवस्था फरक फरक प्रकारको हुन्छ। त्यसरी हाम्रो जस्तो मुलुक, जुन मुलुक जनसङ्ख्याको दृष्टिले पनि दुईटा विशाल जनसङ्ख्या ओगटेको दुईटा देशको बीचमा थोरै जनसङ्ख्या भएको हाम्रो देश नेपाल, जसको खुला सिमाना, यस्तो अवस्थामा नागरिकता दिने विधि धेरै कठोर बनाउनु पर्छ राज्यलाई संरक्षण गर्नको निम्ति। तपाईँ हामीलाई थाहा छ, तर अहिले आएको नागरिकता विधेयक जसले अङ्गीकृत हाम्रो नागरिकता प्रदान गर्ने दुईटा विधि छ। एउटा वंशजको नागरिकता, जो वंशजको नागरिकता प्रदान गर्छन् उसको सम्बन्ध माटोसँग हुन्छ, रगतसँग हुन्छ, यहाँ धेरै लामो बसोबास गरेको हुन्छ। उसले त्यो वंशजको नागरिकता प्रदान गर्दाखेरि त्यसले आफ्नो राष्ट्रप्रेमी भावनासित ओतप्रोत हुन्छ, जसले वंशजको नागरिक बन्न सक्छ, हक राख्छ। त्यसरी हामीले त्यस्ता व्यक्तिहरूलाई मात्रै वंशजको नागरिकता दिन्छौँ। तर आज लडाईँ हाम्रो देशमा नागरिकताको लडाईँ कुन रूपले चलिरहेको छ? वंशज र अङ्गीकृत नागरिकताको दायरालाई नै खारेज गर्न खोजिएको छ। जोड बल त्यही रूपले लागेको छ। उनीहरूको लागे सरी ल्याउँदैछन्। यति मात्र होइन, कुनै पनि नागरिकताको हकमा समानताको रूप लिन पर्छ भनेर थुप्रै एनजिओ आइएनजिओबाट त्यो कुराहरू उठेको छ। उहाँहरूले के भन्नुभएको छ भने नागरिकता लिँदा विदेशी बुहारीलाई यदि आउँदा बित्तिकै बिहा भएपछि दिन्छन् भने ज्वाइँलाई किन फरक, महिला र पुरुषमा फरक गर्नु हुँदैन भनेर त्यसरी त्यो प्रचार गरिरहेका छन्। हामीले भन्छौँ नागरिकता समानताको आधारमा होइन, सापेक्षिक समानताको आधारमा होइन। नागरिकता दिने त्यो देशको माटोसँग अवस्था हो। फेरि पनि हामीले अङ्गीकृत नागरिकहरूलाई, महिला होस् चाहे पुरुष होस्, महिलाको हकमा हामीले 7 वर्ष काम गर्नुपर्छ भनेर संशोधन राखेका छौँ। पुरुषको हकमा 15 वर्षको कुरा गरेका छौँ। यो हाम्रो संशोधन छ। हामीले के भनेका छौँ भने नागरिकता दिनको निम्ति अङ्गीकृत र वंशजको नागरिकता दुईटा फरक विधि। स्वयं यति ठुलो विशाल देश भारत, जसले अङ्गीकृत नागरिकता र वंशजको नागरिकताको फरक रूप देख्छ, त्यति मात्र होइन, इन्डियाबाट बिहा गरेर ल्याएको महिलालाई हामीले छिट्टै नै नागरिकता दिन्छौँ। 7 वर्ष पनि हामीले अङ्गीकृत नागरिकताको लागि भनेका छौँ, तर उनले लिने नागरिकतामा छोटो समयमा उनले नागरिकता प्राप्त गर्छिन्। तर किन भारतमा बिहा गरेर लगेको नेपाली चेलीहरूलाई अङ्गीकृत नागरिकता दिन पनि 7 वर्षमा पनि झट्ट दिन्नन्, धेरै केरकार हुन्छ। त्यो अवस्था अहिले छिमेकी मुलुकमा पनि छ। यदि वंशज र अङ्गीकृत नागरिकताको फरक दायरा हुँदैन थियो भने त्यो किन राख्यो त भारतले? छिमेकी मुलुकलाई पनि हेर्न सक्नुहुन्छ। त्यसैले अहिले नेपालमा अङ्गीकृत नागरिकताको कुरा गर्नुहुन्छ भने नेपालमाथि धावा बोल्नलाई नेपालकै मुटु सबैभन्दा पहिले नागरिकतामाथि धावा बोलिएको छ। त्यो नागरिकतामाथि धावा बोलेर आज धेरै विदेशीहरूले अङ्गीकृत नागरिकता लिइसकेका छन्, थुप्रैले लिएका छन्। अहिले सिनासको रिपोर्टले पनि धेरै विदेशीहरूले नागरिकता लिएको त्यो रिपोर्ट प्रस्तुत भइरहेको छ।
त्यति मात्र होइन, आज विदेशीहरूले अङ्गीकृत नागरिकता धेरैले लिएको आँकडा स्वयं भारतकै संसदमा कुरा उठ्यो। हामीले नेपालको तराई भूभागमा थुप्रै भारतीयहरूलाई हामीले व्यवस्थित गराइसकेका छौँ, नागरिकता लिँदै गइरहेका छौँ र त्यो अझै व्यवस्थित हाम्रो सङ्ख्या बढाउनलाई करिब करिब 40-50 हजारको दायरामा फेरि पनि तराईमा बसोबास गराइसकेका छौँ भनेर उसले संसदमै संसदका सदस्यले भारतमा बोल्छ भने कति खतरनाक किसिमले हाम्रो देश नेपालमाथि भारतीय साम्राज्यवादले धेरै पहिलेबाट आँखा गाड्दै आएको छ। यसको हिमालमाथि, तराईको भूभागमाथि उसको धेरै पहिलेबाट आँखा गाडेको छ। त्यसैले नेपाललाई पहाडबाट अलग बनाएर तराईलाई भारतमा गाड्नको निम्ति धेरै ठुलो ग्रान्ड डिजाइन अनुसार लगातार विदेशी मुलुक भन्दाखेरि विशेष रूपले भारतीय साम्राज्यवाद लागेको छ। त्यो रूपले अगाडि बढिरहेको छ। त्यस रूपले अगाडि बढ्ने क्रममा धावा बोलेको छ आज नागरिकतामाथि। आज महन्त ठाकुरले भन्छन्, संशोधन यदि संशोधन भएन भने संविधानमा हामीले 2 नम्बर प्रदेशलाई अलग बनाइदिन्छौँ, भारतमा गाभिदिन्छौँ भनेर धम्की दिन्छन्। त्यसको मुख्य कारण के हो? राष्ट्रिय जनमोर्चाले बारम्बार भनेको छ, यो खबरदारी गर्दै आएको छ। आज नागरिकतामाथिको हस्तक्षेप जुन डह्रो रूपले चौतर्फी परेर गएको छ, त्यसमा हामीले खबरदारी गरेनौँ भने, त्यसलाई यो नागरिकता खुकुलो विधिलाई चिर्न सकेनौँ भने अङ्गीकृत नागरिकता लिने सांसद बन्न सक्छ। वंशजको नागरिक चाहिन्छ प्रधानमन्त्री बन्नको निम्ति, वंशजको नागरिक चाहिन्छ राष्ट्रपति बन्नको निम्ति, वंशजको नागरिक चाहिन्छ सेना प्रमुख बन्नको निम्ति, वंशजको नागरिक चाहिन्छ प्रधान न्यायाधीश बन्नको निम्ति। यस्ता महत्त्वपूर्ण पोस्ट, सभामुख लगायतका 7-8 वटा जुन महत्त्वपूर्ण पोस्ट छ, त्यो वंशजको नागरिक मात्र बन्न सक्छ। अङ्गीकृत नागरिकले त्यो पोस्टलाई ग्रहण गर्न पाउँदैन। त्यो व्यवस्था हाम्रो संविधानमा छ। त्यसैले आज संसद त विदेशीहरू पनि भइसके। इन्डियाको युपीको मेयरमा हारेको व्यक्ति नेपालको सांसद भएर बस्छ। त्यसको खिलाफ राष्ट्रिय जनमोर्चाले संसदमा प्रश्न उठाउँछ, तर त्यसको जवाब सरकारले दिन्न। अब मुख्य पोस्टमा पनि हस्तक्षेप गर्नको निम्ति अहिले नागरिकतामाथिको हस्तक्षेप हो। त्यसैले उनीहरूले भनेका छन्, वंशजको नागरिक र अङ्गीकृत नागरिकको बीचको दायरालाई छुट्याउनु हुँदैन। नागरिकता भनेको एउटै हुनुपर्छ। उनीहरूको त्यो प्रकारको माग छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, धेरै जटिल स्थिति छ। आज मुटुमा टेकेर देशलाई लिल्ने सोचको साथ आएको सङ्घीयता हो। सङ्घीयता नीतिगत रूपमा राष्ट्रिय जनमोर्चाले सङ्घीयताको विरोध गरेको छैन। उसले के भनेको छ भने सङ्घीयता कुनै देशको लागि सही हुन सक्छ। सङ्घीयता कस्तो प्रणाली हो? आफैमा धेरै महँगो प्रणाली हो, धेरै खर्चिलो प्रणाली हो। त्यसैले राष्ट्रिय जनमोर्चाले के भनेको छ भने यो सङ्घीयता नेपाललाई सिद्धाउनको निम्ति ल्याइएको, विशेष गरी भारतबाट आएको आयातित नै हो यो सङ्घीयता। नेपाली जनताले न 46 को आन्दोलनमा न 65 63 को आन्दोलनमा, कुनै आन्दोलनमा आजसम्म सङ्घीयताको नारा लगाएन, कहिले माग गरेन। तर यो सङ्घीयतालाई बीचबाट घुसाएर ल्याइयो। किन ल्याइयो? यो देशलाई एकैचोटि निल्न धेरै गाह्रो भयो, त्यसैले यसलाई टुक्रा पारेर खानको निम्ति ल्याइएको सङ्घीयता हो। यही सङ्घीयतासँग जोडेर आएको यो नारा समग्र मधेस एक प्रदेश, यो समग्र मधेसलाई तराईलाई एउटै प्रदेश बनाएर पहाडबाट अलग बनाएर यसलाई भारतमा गाड्ने ग्रान्ड डिजाइन अनुसार आएको सङ्घीयता हो। त्यो सङ्घीयता पूर्ण रूपले सफल हुन सकेन। त्यो नारालाई जातीय नाराको रूपमा पनि ल्याइयो, जातीय सङ्घीयता। त्यसको खिलाफमा राष्ट्रिय जनमोर्चाले धेरै ठुलो आन्दोलन चलायो देशव्यापी रूपमा। त्यसको विरुद्धमा थुप्रो कार्यक्रमहरू गर्यो, जसको फलस्वरूप नेपाली जनताले जातीय संहिता, क्षेत्रीय संहितालाई परास्त गर्यो। तर त्यो खतरा अझै पनि टरेको अवस्था चाहिँ पक्कै पनि होइन। हामीले देख्यौं 5 नम्बर प्रदेशलाई पनि पहाडबाट अलग गराउनलाई धेरै योजना बनाए। 5 नम्बर प्रदेशका सङ्घर्षशील राष्ट्रप्रेमी जनताहरूले अहोरात्र खटेर लगातार बन्द जुलुस गरेर पुरै उत्रे सडकमा जसको सामना गर्न कसैले सकेन र नेपाली जनताले 5 नम्बर प्रदेशका जनताले 5 नम्बर प्रदेशलाई जोगाउन सफल भएको हामीसँग उदाहरण छ। तर दुःख साथ भन्नुपर्छ, त्यही गरेर 2 नम्बर प्रदेशलाई पहाडबाट अलग गराएर 2 नम्बर प्रदेश वास्तवमा भन्नुहुन्छ भने एक प्रकारले इन्डियाले आफ्नो ग्रान्ड डिजाइनमा सफल भएर इन्डियाको एउटा प्रान्तको रूपमा त्यसलाई विकास गर्दै लैजान खोजिरहेको छ। यति खतरनाक किसिमले आएको संघीयता, यो संघीयताले नेपाली जनतामाथि आपसमा नेपाली नेपाली माथिको द्वन्द्व सिर्जना गर्न त्यति मात्र होइन, नेपाली जनताले ठेक्न नसक्ने यो महँगो प्रणाली, नेपाली जनतामाथि ऋणको भार, करको भार, जुन भार नेपाली जनताले ठेक्न नसक्ने स्थिति भएर काका कुन अवस्था आओस् र आफै आफै लडुन् र यिनीहरू लडुन्, भाइ फुटे गवार लुटेको स्थिति, छिमेकी लुटेको स्थिति सिर्जना गर्नको निम्ति ल्याइएको संहिता हो। आज प्राकृतिक स्रोत साधनको कुरामा उठ्दा बित्तिकै हरेक ठाउँ ठाउँमा नगर गाउँपालिकाको बीचमा लडाइँ छ। यो नदीको हाम्रो उपयोग हुनुपर्छ, यो वन हाम्रोमा पर्छ, हामीले उपयोग गर्न पाउनुपर्छ, यो लडाइँ चलिरहेको छ चर्को रूपमा। यसरी नेपाली नेपालीलाई नै आपसमा द्वन्द्वको ठुलो भुमरीमा फसाएर आफूले यो देशको महत्त्वपूर्ण सामग्रीहरूलाई उठाएर लैजान र कहिले नजितिने लडाइँमा नेपाली जनतालाई हालिदिन यो संघीयता ल्याइएको हो। तपाईँले देख्नु भएको छ नागरिकताबाट हस्तक्षेप गर्दै यो संघीयता कसरी अगाडि लैजाने, उसको इन्डियाको ग्रान्ड डिजाइन, उसले यो देशलाई सिक्किम बनाउन चाहिरहेको छ, यो देशलाई पूर्ण रूपले फिजी हुँदै सिक्किम बनाउने योजनामा छ। त्यसरी आज नागरिकता यही देशमा खुला खुकुलो नागरिकता विधिबाट छिमेकीहरूले, विदेशीहरूले, विशेष गरी भारतीयहरूले, भारतीय बहुसंख्यकहरूले नागरिकता लिने, त्यो नागरिकता लिइसकेपछि हामी स्वयं, हामी नेपालीहरू आफ्नो देशमा हामी अल्पमतमा पर्ने त्यो स्थिति सिर्जना गरेर हामीलाई अल्पमतमा पारेर हाम्रो देश रातारात राति सुत्दा बिहान उठ्दा हाम्रो राष्ट्र, हाम्रो देश कुन देशमा गएर गाड्ने विधिवत किसिमले यो सत्ताद्वारै विधिवत किसिमले वैधानिक तवरबाट तपाईँले हतियार उठाउन नपर्ने, तपाईँले कुनै लडाइँ लड्न नपर्ने, विधिवत किसिमले सिक्किमलाई मिले जस्तै फिजी हुँदै नागरिकतामा फिजीकरण गर्ने र यो देशलाई वैधानिक तवरले सिक्किमी गराएर सिक्किमीकरण गरेर लेन्डुप दोर्जेले बुझाए जस्तै त्यस्तै लेन्डुप दोर्जेहरू थुप्रै नेपालमा बनाउन कोसिस साथ लागि परेर ल्याइएको संघीयता हो। त्यसैले यो संघीयताको विरोध राष्ट्रिय जनमोर्चाले त्यो मानेमा गरेको छ। यो संघीयता कति खतरनाक किसिमले आएको रहेछ तपाईँहरूले बुझ्नुहोस्। हामी नेपाली जुनसुकै पार्टीमा किन नरहौँ, जुनसुकै आस्था कुनै विश्वास किन नराखौँ, तर हामीले एउटा कुरा पक्कै पनि सोच्न पर्ने हुन्छ। हाम्रो देश नेपाल, नेपाल रहे नेपाली रहने हो, नेपाली नै नरहे के को पार्टी रहन्छ, के को आस्थाको आधारमा तपाईँ लड्नुहुन्छ? तपाईँले आफ्नो आस्थाको लडाइँ लड्न चाहनुहुन्छ भने पहिलो जोगाउनु राष्ट्रियताको लडाइँ। राष्ट्रियताको लडाइँ सबै नेपालीको कर्तव्य हो। यो राष्ट्र जोगाउने कर्तव्य कुनै एउटा पार्टीको होइन। त्यसैले त्यो राष्ट्र जोगाउने अभियानमा हिँड्नुहोस्।
यो संघीयताले राष्ट्रलाई सिद्धाउँदैछ। संघीयता जति अगाडि लैजानको निम्ति आज अर्थमन्त्रीले विदेशी ब्याङ्कहरूलाई ऋणको अनुरोध गरेको छ। उसले प्रपोजल पेश गरेको छ। संघीयता यो देशमा चालु गर्नको निम्ति, यसलाई चलाउनको निम्ति अब उसँग पैसा छैन, अब टाट पल्टेको अवस्था छ। त्यसैले उसले प्रपोजल पेश गरेको छ, ऋण माग्दैछ विदेशीसँग। कति दिन ऋण मागेर संघीयतालाई फेर्ने हो? तपाईले सोच्नुहोस्, एकचोटि सोच्नुहोस्, यो गम्भीर प्रश्न हो। अर्थमन्त्रीले श्वेत पत्र जारी गर्दाखेरि स्पष्ट शब्दमा भन्नुभयो, ढुकुटी रित्तिएको छ, हामीसँग धन छैन सञ्चालन गर्नको निम्ति। आज तपाईले देख्नुभएको छ, संघीयताको सबैभन्दा गम्भीर, खतरनाक, सबैभन्दा खारेज गर्न पर्ने भनेको प्रादेशिक संरचना हो। यो देशलाई सरकारले समृद्धिको नारा दिएको छ, विकास र समृद्धिको नारा दिएको छ। विकास र समृद्धि गर्ने हो भनेदेखि सबैभन्दा पहिले त्यसलाई मिच हुने कार्य गर्न पर्यो। सरकारले प्रादेशिक संरचनालाई खारेज गर्नु पर्यो। प्रादेशिक संरचना खारेज गर्दै विकासका बजेट स्थानीय तहमा गएको सालभन्दा अहिले कटौती गरिएको छ, त्यहाँ बढाएर पठाउनु पर्यो। विकास समृद्धि गर्नको निम्ति, समृद्धिमा लैजानको निम्ति विकासका बजेट समयमा खर्च गर्न पर्यो। थुप्रै खर्च नभएर फ्रिज भएको हामीसँग उदाहरण छ। समयमा बजेट जान्न, योजना जान्न, अनि त्यसपछि त्यसलाई फ्रिज गराइन्छ। त्यो फ्रिज गराउन पर्ने बाध्यता के हो भने प्रशासनिक खर्च चलाउन सकिरहेको छैन अहिले सरकारले। प्रादेशिक प्रशासनिक खर्च चलाउन नसकेर फ्रिज भएको पैसा फेरि तान्ने, फेरि प्रशासनमा हाल्ने, यो रोटेसन गरिरहेको छ। यति खतरनाक किसिमले स्वयं जिम्मेवार मन्त्रीहरूले बोल्नुहुन्छ, सरकारमा बोल्नुहुन्न, मञ्चमा बोल्नुहुन्न, तर हामीसँग भन्नुहुन्छ कि हामीले यो संघीयता 5 वर्ष कसरी धान्ने होला, सबै रित्तिएको अवस्था छ, चल्न सक्ने अवस्था छैन, ढुकुटी रित्तिएको अवस्था छ, अब त्यसलाई कसरी हामीले पूर्ति गर्ने होला भनौँ भने यो भालुको कम्पारो भएको छ, न बोल्न सक्छौँ, यो तातो दुध न निल्नु न थुक्नु भएका छौँ हामी। अब बोलौँ, संघीयताको समर्थन नगरे उताबाट दबाब आउँछ, जसले लाभ दिएको छ उसले दबाब दिन्छ। बोलौँ, यसलाई ठेक्न सक्ने अवस्था छैन भनेर हामीसँग स्पष्ट रूपमा बोल्नुहुन्छ। तर उहाँहरूले विवश भएर लाचार रूप देखाएर बोल्नुहुन्छ। हामीलाई त के, राष्ट्रिय जनमोर्चाले यसको स्वरूप यसलाई ल्याउन अगाडि बुझेको थियो। सुरुदेखि संघीयताको विरुद्धमा नेपाली जनतालाई खबरदारी गर्दै आएको थियो। त्यसैले अहिले पनि भन्छ राष्ट्रिय जनमोर्चाले, यो देशलाई बचाउने हो भने यो संघीयतालाई देशबाट खारेज गर्नुपर्छ, त्यसको विकल्प छैन। यदि नेपाली भएर बाँच्ने हो भने, देश नेपाललाई स्वतन्त्र बनाएर राख्ने हो भने संघीयताको खारेजीको अर्को विकल्प छैन, त्यसलाई खारेज गर्नुपर्छ। त्यसैले यो आन्दोलनलाई दर्पिलो रूपमा उठाउनु पर्ने जरुरी छ। आज तपाई नेपाली जनताको थाप्लोमा करको भार बढ्दै गइरहेको छ। अहिले यति मात्र होइन, आउने साल झन् बढेर जान्छ, अर्को विकल्प छैन, हामीले देखिरहेका छौँ। त्यसैले यति खतरनाक किसिमले आएको संघीयता, यो प्रादेशिक संरचनालाई खारेज गर्नुपर्ने यो आजको आवश्यकता छ। स्थानीयतालाई झन् मजबुत बनाउनु पर्छ। स्थानीयता मजबुत बनाएर लग्यौँ भने मात्रै हामीले विकास र समृद्धिको बाटोतिर जान सक्छौँ। विकास र समृद्धिको निम्ति नेपाल जस्तो देशमा सबैभन्दा ठुलो धन नेपालको पानी हो। यति महत्त्वपूर्ण धन पानी त्यो बगेर गएको छ। छिमेकले, विदेशीहरूले त्यसको उपयोग गरिरहेको छ। नेपालका खोलाहरू विदेशी कम्पनीका झोलामा छन्। विडम्बना, नेपालको सस्तो सुलभ प्रकारले विद्युत उत्पादन गर्न सक्ने अप्पर कर्णाली, जसको अत्यन्त प्राकृतिकले नै ड्याम बनाइदिएको छ, आउने मुहान खोलिदिएको छ, एक साइडको ड्याम उसैले उठाइदिएको छ, चारतिरको ढोका फाटक बनाउनेमा एउटा फाटक पानी आउन पर्यो, दुईटा फाटक प्राकृतिकले बनाइदिएको छ। प्राकृतिकले नै त्यो दुईटा फाटक बनाइदिएको छ पहाडले घेरेर। अब एउटा फाटक बनायो भने पुग्छ। त्यस्तो महत्त्वपूर्ण, त्यति महत्त्वपूर्ण आएको महत्त्वपूर्ण स्रोत नेपाली जनताले आफ्नो लगानीमा विद्युतकै, यदि त्यहाँ विद्युतकै नेपाल सरकारले आह्वान गर्यो भनेदेखि नेपाली जनताले पैसा उठाएर त्यो योजना पुरा गर्न सक्छ। राष्ट्रिय गौरवको योजना हो अप्पर कर्णाली, तर त्यसप्रति कुन इन्ट्रेस्टले, कति नाफा कति घाटा के इन्ट्रेस्टले हो, आज त्यसको लाइसेन्स इन्डियन कम्पनीको हातमा छ। त्यसलाई नेपाल सरकारले जीएमआर कम्पनीलाई एग्रिमेन्ट गरेर दिएको छ। त्यो जीएमआर कम्पनीलाई एग्रिमेन्ट गरेको टाइमभित्र उसले काम सुरु गर्न सकेन, फेरि म्याद थप्यो, त्यो म्यादभित्र पनि सकेन, फेरि म्याद थप्यो, त्यो म्याद पनि सिद्धियो, फेरि त्यही जीएमआर कम्पनीले फेरि म्याद थप्न अहिले पनि निवेदन प्रस्तुत गरेको छ। अहिले फेरि त्यसलाई म्याद थप्ने छलफल सुरु भएको छ भन्ने कुरा सुन्नमा आएको छ। यति खतरनाक किसिमले सरकारले आफ्नो तौरबाट राष्ट्रिय गौरवको यति सस्तो सुलभ लगानीमा हुन सक्ने विद्युत उत्पादन त्यो अप्पर कर्णालीलाई आह्वान गर्यो भने सेयर हाल्नको निम्ति नेपाली जनता तयार छ, आफ्नो लगानीमा त्यो बनाउन सक्छ, तर त्यो प्रति सरकारले ध्यान दिएको छैन। त्यसैले त्यसप्रति पनि नेपाली जनताले खबरदारी गर्नुपर्ने आवश्यकता छ। तपाईँले भन्नुहोस्, आज देशलाई समृद्धिको पाटोमा लैजाने केले? नेपाल कृषि प्रधान देश हो, कृषि प्रधान देश हो, तर कति नेपालले वर्षमा कति उत्पादन गरेर अन्नलाई, अन्न बालीहरू निर्यात गर्दछ? तपाईँले त्यो डाटा सोध्नुभयो भने हामीले हरेक वर्ष विदेशबाट आयात गर्छौँ। हाम्रो उत्पादन आज कृषिको क्षेत्रलाई हेर्नुहुन्छ भने कृषि उत्पादन क्षेत्र रहेको खेत आज प्लटिङ गरेर सिद्धिएको छ। आफूले छेकेर हेर्न नसकिने बिल्डिङले घेरेको छ। सरकारसँग खोइ योजना? सरकारले त्यस्ता खेतीयोग्य जमिनहरूलाई प्लटिङ गर्न दिन हुँदैन थियो, त्यो प्रकारको ऐन बनाएर रोक्न पर्थ्यो। तर खै सरकारले त्यसप्रति आफ्नो धारणा अगाडि लगेको खै छैन। प्लटिङले खायो एकातिर खेत, अर्कोतिर भन्नुहुन्छ नि श्रम गर्ने श्रम शक्ति विदेशी पलायन हुन विवश बनायो सरकारको नीतिले। बेरोजगार सबै युवा शक्तिहरू, हरेक माओले भन्नुभएको छ यो संसार हाम्रो हो, यो संसार तिम्रो हो, तर विशेष गरिकन यो संसार तिम्रो हो भनेर त्यही युवा शक्तिलाई अङ्कित गरेको छ। त्यो भरभराउँदो युवा शक्ति, श्रम शक्ति, मुख्य श्रम शक्ति आज विदेश खाडीका मुलुकहरूमा, विदेशका गल्ली गल्लीमा फड्किन विवश भएको छ। उनीहरूलाई बेरोजगार बनाइदिएको छ। सरकारले कुनै योजना ल्याएको छैन। उनीहरूलाई यो देशमा नराखिकन, त्यो श्रम शक्ति आफ्नो देशमा खर्च नगरिकन कहिले पनि उत्पादन, समृद्धि, विकासको पाटो अगाडि बढ्न सक्दैन। आज रेमिटान्सले चलेको देश छ। त्यही विदेशीका हाम्रा श्रम शक्ति विदेशीका युवाहरूले पठाएको रेमिटान्सले यो देश चलेको छ। यसको मुख्य स्रोत भनेको त्यही रेमिटान्स हो। त्यो स्थितिमा यो देश छ। नेपाली जनताले आज गाउँघरमा हेर्नुहोस्, खेत बाँझै छ, गर्ने कोही छैन, बुढा बुढी मात्रै छन् गाउँ गाउँमा। मरे भने लास लिएर जाने गाउँमा लास बोक्ने त्यो शक्ति छैन। त्यो अवस्थामा हाम्रो देशको मुख्य नमुना आज स्वरूप हेर्नुभयो भने गाउँमा गएर प्रत्यक्ष स्वरूप त्यस्तो देख्नुहुन्छ। यस्तो अवस्थामा त्यत्तिकै यो देशले कायापलट कसरी गर्न सक्छ? त्यो प्रकारको सरकारसँगको खोइ योजना?
यो सरकारलाई हामीले समर्थन गर्दाखेरि आलोचनात्मक समर्थन गरेका थियौँ। गणतन्त्र, धर्मनिरपेक्षता को समर्थन हामीले गर्यौं। सरकारले पनि त्यसलाई जोगाउनु पर्छ भन्यो। त्यसको निम्ति अहिले पनि त्यो विचारसँग हाम्रो पनि समर्थन छ। संघीयता त्यही संविधानकै अन्तर्वस्तुमै ठुलो विमति थियो। हामीले संशोधन राख्दै लडाईँ लड्दै लडेको लडाईँ गर्दै यहाँसम्म आयौँ। अझै लडाईँ लडिरहेका छौँ। तर तपाईँले देख्नुभयो अहिलेको सरकारले भ्रष्टाचार आज डोजर इन्जिनियर गाउँ गाउँमा चलेका छन्। भ्रष्टाचारले सीमा नाघिरहेको छ। त्यसलाई कन्ट्रोल गर्न सरकारले सकिरहेको अवस्था छैन। बलात्कार, हत्या, लुट, बलात्कार चर्को रूपमा बढिरहेको छ। त्यसलाई न्यूनीकरण गर्न अहिलेको सरकारले सकिरहेको छैन। त्यो प्रकारले एउटा विधिको शासन विधिपूर्वक चलाउनको निम्ति सरकारले सकिरहेको अवस्था छैन। अहिले बलात्कार धेरै किसिमले धेरै घटनाहरू घटेका छन्, तर निर्मला पन्तको बलात्कारको घटना फरक प्रकारको छ। हो, त्यसपछि पनि थुप्रै घटना घटे, थुप्रै बलात्कारहरू भए। 3 महिनाको बालिकादेखि लिएर 70 वर्षको वृद्धसम्मलाई बलात्कार गर्न पछि परेनन्। ती घटनाहरू बढ्दै गए, अहिले पनि घटे। तर बलात्कारको घटना निर्मला पन्तको हकमा फरक प्रकारको छ। उनको बलात्कार भयो, बलात्कारपछि बलात्कारी त्यो हत्यारालाई पक्र्न पर्ने जसको आश नेपाली जनताले गर्छ, संरक्षकको रूपमा हेर्ने पुलिस प्रशासन जो माथि नेपाली जनताले विश्वास गरेर न्याय किसिमले अन्यायको विरुद्धमा आवाज उठाउँदै गर्दाखेरि यो पुलिस प्रशासनले हाम्रो संरक्षण गर्छ, हाम्रो अस्मिताको संरक्षण गर्छ भनेर विश्वास गरेको थलो, त्यो थलो मुख्य गरिकन पुलिस प्रशासनले नै सिभिल ड्रेसमा गएर उसका हरेक प्रमाणहरू हत्यारा बलात्कारीलाई त्यसलाई कारवाही गर्नुको सट्टा त्यसलाई संरक्षण दिनको निम्ति, त्यो बलात्कारमा पाइने हरेक प्रमाण मेटाउनको निम्ति पुलिस प्रशासन लाग्यो। पुरै पुलिस प्रशासन खन्नेर लाग्यो र अहिलेसम्म सरकारले निर्मला पन्तको दोषी बलात्कारी त्यो हत्यारालाई पक्र्न सकेको छैन। यो इस्यु राष्ट्रिय इस्यु हो, तर सरकार यो उसमा पनि असफल भएको छ। त्यसैले विश्वास केलाई गर्ने नेपाली जनताले? के अरू बलात्कारको घटनालाई हेर्नु र निर्मला पन्तको बलात्कारको घटनाको स्वरूपलाई हेर्दा त्यसैले हामीले यो फरक छ, फरक स्वरूप छ भनेका छौँ। लगातार बलात्कारी र त्यो हत्यारालाई कारवाही गर सरकार, त्यसलाई अगाडि ले सरकार भनेर हामीले बारम्बार बोल्यौँ। हामीले सडकमा मात्र होइन, सदनमा पनि बोल्यौँ। लगातार यो आवाजलाई बुलन्द गरेर लग्यौँ, तर सरकार असफल रह्यो, लाचार भएर बस्यो। अहिलेसम्म निर्मला पन्तको बलात्कारीलाई त्यो हत्यारालाई पक्र्न सकेको छैन। यस प्रकारको परिवेशमा नेपाली जनतालाई राष्ट्रिय जनमोर्चाले के आह्वान गरेको छ भने आज महँगीले सीमा नाघिरहेको छ, चाडपर्व आइरहेको छ। अब यो प्रकारका घटनाहरू दिनादिन बढ्दै गइरहेका छन्। हत्या, लुट, बलात्कारले सीमा नाघिरहेको अवस्था छ। त्यो मात्र होइन, महँगीको चेपटामा नेपाली जनता तरस तरस भइरहेका छन्, छटपटिरहेका छन्, सास फेर्न सकिरहेका छैनन्। यस्तो दर्दनाक अवस्थामा आज सरकारले नेपाली जनतालाई पुर्याइरहेको छ। यसको विरुद्धमा नेपाली जनता उठ्नुपर्ने आवश्यकता छ। हामीले लड्दाखेरि के भन्यौँ भने गणतन्त्र नेपाली जनताले रगतसँग साटेर ल्यायो, यसलाई संरक्षण गर्ने हो। तर के कुरा स्पष्ट गरेका छौँ भनेदेखि अहिलेको गणतन्त्र संस्थागत गर्ने यो पनि पुँजीवादी प्रकारको गणतन्त्र हो। यसले नेपाली जनताको गाँस बाँसको समस्या समाधान गर्दैन।
अहिलेको सरकारले नेपाली जनताको गाँसबासको समस्या समाधान गर्दैन। त्यसैले हाम्रो नेपाली जनताको गाँसबासको समस्या समाधान गर्नको निम्ति नेपाली जनताका उत्तरदायी सरकार नयाँ जनवादी सरकारै चाहिन्छ। त्यसको विकल्प पनि छैन। नयाँ जनवादी सरकार बिना नेपाली जनताका समस्या समाधान हुन सक्दैन। तर नेपालको अहिलेको नेकपाको सरकारले समाजवाद उन्मुख अर्थको कुरा राखेको छ, उसले त्यो विचारहरू अगाडि ल्याएको छ। तर समाजवाद उन्मुख विचार ल्याउने सरकारले कम्तीमा भूमिमा शुद्धिकरण गरिदिएको भए हुन्थ्यो। समाजवाद उन्मुख विचार राख्ने सरकारले हदबन्दी भन्दा बढी जमिनहरूलाई अधिकरण गरी भूमिहीन किसानहरूलाई वितरण गरिदिएको भएदेखि केही सुधारका कामहरू नारा अनुसार केही काम गर्यो भनेर भन्न सक्ने अवस्था हुन्थ्यो। तर नारा एकातिर छ, काम अर्कोतिर छ। त्यसैले त्यो प्रकारको अहिले पनि तपाईले देख्नु भएको छ, नेपालमा विदेशी पुँजी, बहुराष्ट्रिय कम्पनीले राष्ट्रिय पुँजीलाई धराशायी बनाइदिएको छ। नेपाल सरकारले त्यो विदेशी पुँजी, बहुराष्ट्रिय कम्पनीका पुँजीहरूलाई हस्तक्षेप गरी राष्ट्रिय पुँजीलाई प्रोत्साहन गर्नुपर्ने आजको आवश्यकता थियो। त्यसरी अगाडि लगेको भए तब मात्रै ती विकास र समृद्धिको नारालाई केही छुन सक्थ्यो। सङ्घीयतालाई खारेज गरेर, यो प्रादेशिक संरचनालाई खारेज गरेर त्यो विकासका बजेटलाई ठुलो पैमानामा तल स्थानीय तहमा पठाउन सकेको भए र स्थानीय तहलाई अझै मजबुत बनाउन सकेको भए अनि बल्ल बल्ल मात्रै विकास र समृद्धिलाई छुन सक्थ्यो। तर नेपाली जनताले कहिले पनि नसोचेको यो प्रकारको करभार बेहोर्दै जान पर्ने स्थिति आजको यो सरकारले नेपाली जनताको थाप्लोमा राखिदिएको छ। त्यसैले यो विवश परिस्थितिमा राष्ट्रिय जनमोर्चाले प्रदेश हरेक प्रदेशहरूमा के आह्वान गर्दै हिँडेको छ भने यो लडाईँ नेपाली जनताकै विश्वासमा, उनीहरूको शक्तिको विश्वासमा हामी यहाँसम्म लडेर विजय प्राप्त गर्न सफल भएका छौँ। अबको दिनमा यी लडाईँहरूलाई अझै चुस्त दुरुस्त किसिमले अगाडि लान पर्ने त्यो आवश्यकता छ। अबको लडाईँ गणतन्त्रलाई संस्थागत गर्दै, धर्मनिरपेक्षतालाई संस्थागत गर्दै, सङ्घीयतालाई खारेज गर्दै, भ्रष्टाचारको विरुद्धमा, बलात्कारी हत्या बलात्कारको विरुद्धमा ती बलात्कारीहरूलाई कारवाही गर्ने, त्यसरी ती लडाईँको बुलन्द आवाज बुलन्द गराएर अगाडि लैजान पर्ने त्यो आवश्यकता आजको आवश्यकता भएको छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, त्यसैले नेपाली जनताले अधिकार माग्दै हिँडे, जहिले पनि अधिकारको लडाईँमा अग्रसर भएर लडे। नेपाली जनताले सिंहदरबार राज्य मागेको होइन। सिंहदरबारमा कुण्ठित गराएर, एकीकृत गराएर हिजोको सामन्ती एकीकृत शासन प्रणालीको विरोध गरेका हुन्। त्यो एकीकृत गरेर राखेको त्यो अधिकारलाई तल ल्याऊ, हामीलाई देऊ हाम्रो अधिकार भनेका हुन्। तर नेपाली जनतालाई अधिकारबाट वञ्चित गराउँदै उनीहरूलाई विकेन्द्रीकरण, अधिकारलाई विकेन्द्रीकरण गर, त्यो केन्द्रमा केन्द्रीकृत शासन प्रणालीलाई विकेन्द्रीकरण गर भनेर राष्ट्रिय जनमोर्चाले भन्यो। नेपाली जनताको माग सुहाउँदो उसले नारा दियो। तर सरकारले त्यसको उल्टो के गरिदियो? हरेक ठाउँमा एउटा राज्य धान्न नसकेको नेपाल मुलुकलाई 7वटा सिंहदरबार गोट्याएर दियो। जसलाई थेग्न एउटा सिंहदरबार थेग्न नसकेको मुलुक, जसले विदेशीको ऋण लिएर एउटा सिंहदरबार चलाउन परेको थियो, उसलाई 7वटा सिंहदरबार चला भनेर सिंहदरबार दियो। अधिकारको सट्टा सिंहदरबार पाल भनेर प्रशासनिक खर्च उठाएर पाल भनेर करभार नेपाली जनताको टाउकोमा थपेर सिंहदरबार पेश गरिदियो। त्यसैले यसको विरुद्धमा नेपाली जनताले चाहेको अधिकार हो, सिंहदरबार होइन। त्यसैले त्यो खबरदारीको लडाईँ लड्न र आम जनतालाई अधिकार सम्पन्न बनाउनको निम्ति, नयाँ जनवादी सरकार ल्याउनको निम्ति, जनताको उत्तरदायी सरकार ल्याउनको निम्ति, त्यसरी लड्नको निम्ति, त्यसरी अगाडि बढ्नको निम्ति आम नेपाली जनतालाई राष्ट्रिय जनमोर्चाले आह्वान गर्दै यो करको विरुद्धमा, यो महँगी भ्रष्टाचारको विरुद्धमा अब नेपाली जनता गाउँ गाउँमा, टोल टोलमा सचेत भएर उठ्नुपर्ने आवश्यकता छ। तपाई हामी उठेर हामी एक भएर राष्ट्रियता बचाऊ भन्ने अभियानमा, यो राष्ट्रियताको लडाईँमा राष्ट्रिय जोगाउने अभियानलाई सफल पार्नको निम्ति यो सबै नेपाली जनताको दायित्व, त्यो दायित्वलाई बोध गराउनको निम्ति यो अभियान सहित यो विरोध सभाको आयोजना गरेका हौँ। त्यसैले आदरणीय न्यायप्रेमी जनसमुदायहरू, यो राष्ट्रिय जोगाउँ अभियानमा यहाँहरू पुरै दिलो जान दिएर लागि पर्नुहुनेछ। लगातार यो आन्दोलनलाई अगाडि बढाउनको निम्ति पूर्ण रूपले तयार भएर अगाडि बढ्नुहुनेछ भन्ने आह्वान गर्दै फेरि पनि यहाँहरूले दिएको महत्त्वपूर्ण समय र राष्ट्रिय जनमोर्चाको विचार सुनेर आफ्नो महत्त्वपूर्ण समय प्रदान गरिदिनु भएकोमा सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पुनः राष्ट्रिय जनमोर्चाको तर्फबाट फेरि धेरै धेरै आभार एवं धन्यवाद व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।